यो समय येशू प्रभु एउटा डाँडामा बसेर हजारौँ भिडलाई सिकाउँदै हुनुहुन्छ। यो चाहिँ नबिर्सिनुहोस् है त। येशू प्रभु कहाँ हुनुहुन्छ अरे? एउटा डाँडामा हुनुहुन्छ अनि हजारौँ भिडलाई वचन सिकाउँदै हुनुहुन्छ। अनि त्यो भिडमा धनी, गरिब, लुला, लङ्गडा, अन्धो अनि भिखारीदेखि लिएर सबै किसिमको मान्छेहरू छ, थुप्रो देशबाट आएको मान्छेहरू छ। अनि त्यो मान्छेहरूको भिडमा प्रभु येशूले वचन सिकाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। कसरी यो संसारमा जीवन जिउनुपर्छ भन्ने कुराहरू सिकाउँदै सिकाउँदै गर्नुहुँदाखेरि अनि यो वचनहरू आएको छ। आज हामी मत्ती 5:21 देखि 26 पदसम्म हेर्नेछौँ। आज म एउटा शब्द बोल्न जाँदैछु, एडल्फोस भन्नुहोस् त, एडल्फोस भन्नुहोस् त, एडल्फोस, एडल्फोस, एडल्फोस। ल एकअर्कालाई हेरेर भन्नुहोस् त, एडल्फोस, म तपाईँलाई प्रेम गर्छु। एकअर्कालाई हेरेर एडल्फोस, एडल्फोस, म तपाईँलाई प्रेम गर्छु। कोही साथी हुनुहुन्न भने मलाई भन्नुहोस् है, म आउँछु। एडल्फोस, म तपाईँलाई प्रेम गर्छु। एडल्फोस भनेको चाहिँ दाजुभाइ या दिदीबहिनी हो। यो चाहिँ ग्रिक शब्दको शब्द हो। एडल्फोस भनेको के रहेछ? दाजुभाइ वा दिदीबहिनी हो। तपाईँको छेउको मान्छेलाई भन्नुहोस् त, म तपाईँलाई प्रेम गर्छु। आजको वचनको शीर्षक छ प्रेम सहितकाे मिलाप परमेश्वरलाई मनपर्छ। प्रेम सहितकाे मिलाप परमेश्वरलाई मनपर्छ। कतिचोटि हामी, किन मैले तपाईँहरूलाई एडल्फोस म तपाईँलाई प्रेम गर्छु किन भन्नु लगाएको थाहा छ? कतिचोटि छेउमै बसेको साथीको अनुहारै हेर्नु मन नलागिरहेको हुन्छ। कतिचोटि जयमसी गर्नलाई पनि गाह्रो गाह्रो भइराखेको हुन्छ। भेला छ, मिलाप पनि छ, तर प्रेम चाहिँ छैन भने मन्दिरको यत्रो घन्टी ढ्वाङ्ग हल्लाएको जस्तै हो रे, झ्याइ झ्याइ गर्ने झ्याली जस्तै हो रे। आफ्नो शरीर नै मिलापको लागि दियो, जलाउनलाई दियो, सम्पत्ति नै दियो, तर प्रेम चाहिँ छैन भने के हो रे त्यो? त्यसलाई के पनि लाभ हुँदैन, अलिकति पनि लाभ हुँदैन। आजको शीर्षक के छ? प्रेम सहितकाे मिलाप कसलाई मनपर्छ? परमेश्वरलाई मनपर्छ। भन्नुहोस् त, परमेश्वरलाई मनपर्छ। त्यसकारण एडल्फोस म तपाईँलाई प्रेम गर्छु भन्नुहोस् त। एडल्फोस म मण्डलीलाई प्रेम गर्छु। एडल्फोस म पास्टर पास्टरलाई प्रेम गर्छु। कतिचोटि पास्टरले भनेको पनि मानेकै हो, सङ्गति आएकै हो, तर प्रेम चाहिँ छैन भने नि त्यो एउटा विधि मात्रै हो। बुझ्दै हुनुहुन्छ? यो मण्डली र विश्वासीसँग, विश्वासी र पास्टरसँगको मण्डलीभित्रको सम्बन्ध मात्र होइन, कतिचोटि नि आमा बाउ र छोराछोरीको सम्बन्धमा पनि यो हुन्छ। जन्माएकै हो नि, हुर्काएकै हो नि, बढाएकै हो नि, सँगै एउटै घरमा बसेकै हो नि, तर प्रेम चाहिँ छैन भने के हुन्छ? त्यो केही फाइदाको हुँदैन। यस कारणले आज प्रेम सहितकाे मिलाप परमेश्वरलाई मनपर्छ। परमेश्वरलाई मनपर्ने मिलापमा हामी जीवन जिउँ। एकचोटिको जीवन हो। मैले अस्ति एउटा गवाई पनि दिएँ, म बिरामी हुँदाखेरि म कस्तो कुरासँग लड्नु पर्यो भन्ने कुरा आज भन्नेवालामा त थियो, तर अलि सन्दर्भ नमिल्ने भएको कारणले गर्दा मैले यो वचनमा ल्याएन। कुनै दिन म यो गवाई तपाईँहरूलाई बाँड्नेछु। ल, ढिलो पढ्नेले छिटो, छिटो पढ्नेले ढिलो पढिदिनुहोस्। ल, 1 2 3। तिमीहरूले सुनेका छौ, प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। तिम्रो वादीसँग अदालतमा जाँदा बाटोमै मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेलान् र तिमी झ्यालखानामा पर्नेछौ। साँच्चै म तिमीलाई भन्दछु, तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैन। आमेन। प्रेम सहितको मिलापमा बस्दा यदि छिमेकी रिसाउँछ भने रिसाओस्, प्रेम सहितको मिलापमा बस्दाखेरि तपाईँको छेउको साथी रिसाउँछ भने रिसाओस्, तर परमेश्वरलाई मनपर्ने चाहिँ के हो? प्रेम सहितको मिलाप परमेश्वरलाई मनपर्छ। प्रेम सहितको समूह परमेश्वरलाई मनपर्छ। मण्डलीमा भेला हुनु परमेश्वरको महिमा हो, परमेश्वरलाई महिमा चढाउनु हो। मण्डली भवनमा विश्वासीजन मण्डली भेला भएर परमेश्वरलाई आराधना चढाउनु मिलापको कुरा हो। तर परमेश्वरलाई अझ मनपर्ने कुरा चाहिँ के हो? यो भेलामा प्रेम परमेश्वरलाई मनपर्छ। आमेन। प्रभु येशूले यहाँ डाँडाबाट मानिसहरूलाई के भन्नुहुन्छ भने, तिमीहरूले सुनेका थियौ, तिमीहरूले सुनेको थियौ, प्राचीन समयमा तिमीहरूले के सुनेको थियौ? तैँले हत्या गर्नु हुँदैन भन्ने कुरा तिमीहरूले सुनेको थियौ। के गर्नु नगर्नु रे? हत्या नगर्नु। अनि हत्या गर्यो भने के हुन्छ? दण्ड पाउँछ भन्ने तिमीले सुनेको थियौ। झुट बोल्नु हुँदैन भन्ने पनि सुनेको थियौ। प्रभु येशूले किन प्राचीन समय हत्या नगर्नु भन्ने तिमीले सुनेको थियौ भन्नुभयो? किन चाहिँ हत्या नगर्नु? अनि यो हत्याको सुरुवात कहाँबाट भयो? हत्याको सुरुवात चाहिँ नि प्राचीन समयदेखि भयो, दाजुभाइबाट भयो, चिनेको मान्छेबाट भयो। कहाँबाट, कोद्वारा भयो? कैनद्वारा आफ्नै भाइ हाबिलको हत्या भयो। को हो? आफ्नो दाजुभाइ, चिनेको मान्छे, नजिकको मान्छे, आफ्नै दाइ कैनले हत्या गरेको छ हाबिलको। मिलाप। कैनले के भन्छ? भाइ आऊ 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 भन्छ, भाइ हाबिललाई लिएर जाउँ खेतमा घुम्नलाई, हेर्न जाउँ भन्छ। मिलाप हो नि यो, होइन? मिलेको जस्तै देखियो नि त। मिलाप, जाउँ, दुईजना टक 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 खेतमा जान्छ, मिलेको हो नि, मिलापकै कुरा छ यहाँनिर। प्रेम भएन। के गर्यो भाइ हाबिललाई पछाडिबाट ड्याङै हानेर मारिदियो। मिलाप थियो, प्रेम थिएन, यसकारण यहाँ हत्या भयो। किनकि प्रेम जहाँ छैन त्यहाँ केले काम गर्छ? प्रेम छैन भने केले काम गर्छ थाहा छ? रिसले अघि नै काम गर्छ, डाहाले अघि नै काम गर्छ, ईर्ष्याले अघि नै काम गर्छ, बदलाको भावनाले अघि नै काम गर्छ। यस कारणले गर्दा तपाईँलाई मैले सुरुमै भन्नु लगाएको के हो, एडल्फोस, म तपाईँलाई प्रेम गर्छु। यदि प्रेम चाहिँ छैन भने अघि नै केले काम गर्छ? परिवारभित्र पनि काम गर्छ, बाबुआमा छोराछोरीभित्र पनि काम गर्छ है प्रेम छैन भने। यस कारणले गर्दाखेरि नि प्रेम चाहिँ मिलापमा प्रेम हुनु चाहिँ परमेश्वरको इच्छा हो। किन हत्या नगर्नु? किन हत्या नगर्नु? मिलाप थियो, प्रेम नभएको कारणले गर्दा भाइसँग रिस उठिरहेको थियो। किनभने कैनको भेटी परमेश्वरले ग्रहण गर्नु भएको थिएन, अनि भाइ हाबिलको भेटीलाई परमेश्वरले ग्रहण गर्नु भएको थियो। भाइको उन्नतिमा किन मेरो मन जल्ने? भाइलाई यदि परमेश्वरले मन पराउनुहुन्छ, भाइलाई यदि परमेश्वरले आशिष दिन चाहनुहुन्छ, म किन बिचमा आउने? तर कैन बिचमा आयो, कैनलाई मन परेन, अनि कैनले बदला लियो, कैनले आफ्नो रिस पोखायो। दोस्रो, प्रभु येशूले डाँडामा बसेर मानिसहरूलाई किन चाहिँ हत्या गर्नु हुँदैन भन्ने कुरा सिकाउनु हुँदैछ। त्यो चाहिँ उत्पत्ति 9 को म 5 पद पढिदिनेछु। हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइका, कसको? आफ्ना दाजुभाइको प्राणको साटो म लिनेछु। 6 पदले भन्छ, जसले मानिसको रक्तपात गर्छ मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। आमेन। मानिस परमेश्वरको स्वरूप हो। तपाईँ मेरो छेउको साथी परमेश्वरको स्वरूप हो। यस कारणले गर्दाखेरि नि हाम्रो मिलापमा प्रेम हुन आवश्यक छ। परमेश्वरको स्वरूपमा बनेको मानिस हो। यस कारणले गर्दा प्रभु येशूले हजारौँ भिडलाई के भन्दै हुनुहुन्छ? हत्या नगर्नु तिमीले सुनेको हो, सुनेको हो। प्राचीन समयमा के भनेको थियो? हत्या नगर्नु। हत्याको सुरुवात भयो। अब हत्या गर्यो भने तिमीले दण्ड पाउनेछौ, तर हत्या नगर्नु, किनभने परमेश्वरको स्वरूप हो मान्छे। अहिले हामी हत्या त गर्दैनौँ, तर कतिवटा शब्दहरू हुन्छ जसले मान्छेलाई चोट पुर्याइरहेको हुन्छ। त्यसले गर्दा नि कतिजना चर्च नै आउनु मन लाग्दैन भन्छ, कतिजना के जानु हो चर्चमा, सबैको व्यवहार त्यस्तै त हो भन्छ। त्यो चाहिँ नि एक प्रकारको हत्या जस्तै हो। परमेश्वरले किन हत्या नगर्नु भयो भन्नुभयो? तेस्रो कारण छ। तेस्रो कारण चाहिँ के हो भन्दाखेरि नि परमेश्वरको आज्ञा हो। हत्या नगर्नु चाहिँ कसको आज्ञा हो? परमेश्वरको आज्ञा हो। 10 आज्ञामा कसलाई याद छ? यहाँ हेर्नुहोस् त, यहीँ लेखेको छ। 6 नम्बरमा के लेखेको छ? तैँले हत्या नगर्नु। कहाँ लेखेको छ? बाइबलमा लेखेको छ। अनि यो कसको आज्ञा हो? परमेश्वरको आज्ञा हो। कसले दिनुभयो? परमेश्वरले नै आफ्नै औँलाले लेखेर दिनुभयो। कसैले प्रस्थान 31:18 पद पढौँ न। परमेश्वरले मोशासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका दुई शिलापाटीहरू उहाँले तिनलाई दिनुभयो। यो वचन कसले लेख्नु भएको हो रे? हजुर, यो वचन कसले? परमेश्वरले लेख्नु भएको हो। अनि परमेश्वरको आज्ञा हो। अनि यो कहिले दिनुभएको? मोशाको समयमा दिनुभएको। प्रभु येशू अहिले वर्तमानमा हुनुहुन्छ। अनि प्रभु येशू के भन्दै हुनुहुन्छ? प्राचीन समयमा लेखेको कुरा तिमीलाई याद छ, हत्या नगर्नु। हामीले तीनवटा कारण, एउटा चाहिँ हाबिललाई कैनले मार्यो। दोस्रो कारण हत्या नगर्नु, यो दोस्रो कारण के छ? हामी कसको स्वरूप हो? परमेश्वरको स्वरूप हो। तेस्रो चाहिँ नि यो परमेश्वरको आज्ञा हो। तिमीले सुनेको हो, तर अब भन्नुहोस् त, तर अब हामी वर्तमानमा आयौँ, अब डाँडामा आयौँ है त। प्रभु येशूले प्राचीनको कुरा भन्नुभयो, अब प्रभु येशूले अबको कुरा गर्नुहुन्छ, अब भन्दै हुनुहुन्छ। त्यो समयमा पनि हत्या नगर्नु भनेकै हो। हत्या गर्यो भने दण्ड पाउँछै पाउँछ। अझ व्यवस्था अनुसार त के हो? कसैले दाँत झारिदिएको छ भने त्यसलाई पनि समातेर जुन दाँत झारेको छ त्यही दाँत झार्नु। कसैले हात भाँचिदिएको छ, जुन हात भाँचेको छ त्यही हात भाँचिदिनु। कसैले यत्रो सिर्कनाले डाम बस्ने गरी हानेको छ, त्यसलाई पनि समातेर कहाँ डाम बसेको, ढाडमा छ कि कहाँ डाम बसेको छ, त्यसरी नै त्यसलाई पनि डाम बसाउनु। व्यवस्थाको नियम अनुसार चाहिँ दण्डको कुरा। अब यहाँनिर प्रभु येशूले नयाँ कुरा, वर्तमान समयको कुरा। अब प्राचीन समयमा जे भयो भयो, अबको कुरा सुन। अबको कुरा के गर्नु? अब कुरा के गर्नु प्रभु येशू भन्दै हुनुहुन्छ, सुन। 22 पदले भन्छ, तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्छ, के गर्छ अरे? क्रोध। क्रोध भने के हो? रिसाउँछ। पहिला त हत्या गर्यो भने दण्ड पाउँथ्यो, अब त के हो? यो भाइसँग म रिसाएँ नि, मलाई दण्ड दिनु, अब म दण्डको योग्य भएँ। म रिसाएँ नि एडल्फससँग, कोही एडल्फससँग, कोही दाइ या दिदी या बहिनी या कोहीसँग म रिसाएँ नि, म के भयो? दण्डको योग्य। कसले भन्दै हुनुहुन्छ यो अहिले? कसले भन्दै हुनुहुन्छ? येशू प्रभुले भन्दै हुनुहुन्छ। येशू प्रभुले क्रोध गर्यो भने पनि के हुन्छ अरे? दण्ड पाउँछ अरे। यसकारण मैले अघि सुरुमै भने तपाईँलाई, एडल्फस म तपाईँलाई प्रेम गर्छु, ताकि तपाईँहरूको एकअर्काको रिस छ भने रिस मरोस्। भन्नुहोस् त, एडल्फस म तपाईँहरूलाई प्रेम गर्छु। अब यहाँ दोस्रो छ, अब चाहिँ अझै कठोर छ, त्यो दण्डको योग्य हुनेछ। र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ। भाइको अपमान के गर्यो भने अब दण्ड पाउने रहेछ। के गर्दा पनि, अपमान गर्यो भने पनि के पाउने रहेछ? दण्ड पाउने रहेछ। यो अपमानको यता ग्रिक भाषामा चाहिँ राका भन्दो रहेछ। यो राका भनेको चाहिँ के हो नि थाहा छ? यो भाइको अपमान चाहिँ तपाईँ र मैले केही गरी रिस उठ्यो अनि उसको अपमान गर्नु छ भने उसको अगाडि मात्र होइन, उसको पछाडि पनि कुरा काट्छ, उसको दायाँ पनि कुरा काट्छ, फलानुसँग भेट गर्दा पनि तिमीलाई थाहा छ त्यो भाइ यस्तो हो नि, त्यो बहिनी यस्तो हो नि भनेर कुरा काट्नु चाहिँ के रहेछ? अपमान गर्नु रहेछ, राका रहेछ यो चाहिँ। मैले पनि यदि कसैको कुनै पनि एडल्फसको विरुद्धमा रिस उठ्यो, त्यसको बारेमा त्यसलाई भन्नु सकेको छैन, तर मैले कसलाई भन्दैछ? उसलाई चिनेको मान्छेलाई भन्दैछ, थाहा छ त्यो भाइ राम्रै छ, तर त्यो भाइको यस्तो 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 सबै भन्नु चाहिँ के हो? अपमान गर्नु हो।
जसलाई चाहिँ राका भन्दो रहेछ, तिरस्कार गर्नु, त्यसलाई चाहिँ अवहेलना गर्नु भन्ने कुरा रहेछ। प्रभु येशूले यो समयमा भन्दै हुनुहुन्छ, त्यस्तो मान्छे चाहिँ नि महासभामा जवाबदेही हुनुपर्ने छ अरे। इङ्ग्लिसमा भन्छ कोर्टमा, अदालतमा। अदालत चाहिँ अहिलेको यो संसारले जज गर्ने अदालत नहुन सक्छ, त्यो चाहिँ प्रभुले न्याय गर्ने अदालत हुन सक्छ। त्यो बेला पनि सबैको अगाडि सरी भन्नुपर्ने अवस्था आउन सक्छ। यस कारणले गर्दाखेरि एडल्फोस, म तपाईँहरूलाई प्रेम गर्छु। के भन्नुहोस् त? एडल्फोस, म तपाईँहरूलाई प्रेम गर्छु। सँगै हिँडेकै हो, तर त्यसको बारेमा नि राका गर्दैछ भने नि त्यो महासभामा जवाबदेही हुनुपर्छ। अनि अर्को तेस्रो कुरा छ, प्रभु येशूले भन्दै हुनुहुन्छ, तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुन्छ। के भन्छ अरे? तर दुईटा कुरा चाहिँ सिम्पलै छ, दण्डको योग्य हुन्छ, महासभामा जवाबदेही हुन्छ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छस् भने नि त्यो कहाँ जाने जोखिममा हुन्छ अरे? दन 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 दन्किरहेको आगो, कहिले पनि ननिप्ने आगोमा जाने जोखिममा हुन्छ अरे। त्यो मूर्ख चाहिँ नि त मूर्ख भनेर त्यो शब्द मात्रै होइन, व्यवहारले गर्नु पनि के हो? दन्किने ठाउँमा म जान्छु भनेको हो। त्यो चाहिँ कसैले पनि, मैले पनि, किनभने यहाँ अहिले जवान सङ्गतिमा अलिकति स्ट्रिक्ट जस्तो म गर्छु नानीहरूलाई, विशेष गरी अब बहिनीहरू मात्रै छ, उनीहरूलाई कहिलेकाहीँ म कराउँछु, कहिलेकाहीँ उनीहरूलाई म सम्झाउँछु, कहिलेकाहीँ अलिक ठुलो स्वर पनि गर्छु, ताकि म उनीहरूको विरुद्धमा यता दन्किने आगोमा जान नपरोस्। म उनीहरूको अगाडि उनीहरूलाई सम्झाउँछु, उनीहरूको अगाडि उनीहरूलाई गाली गर्छु। यदि उनीहरूको कुरा चाहिँ मैले लगेर अरू मानिसलाई भन्दै यो फलानु यस्तो, यो चिलानो यस्तो भनेर अरूलाई सुनायो भने म चाहिँ के हो? म आगोमा जान्छु भनेको जस्तै हो के? बुझ्दै हुनुहुन्छ? मैले उनीहरूलाई मूर्ख भनेको छैन होला, तर व्यवहारले चाहिँ मैले त्यस्तो गर्दैछु भने म कहाँ जाँदैछु? कहिले ननिम्ने आगोमा जाँदैछु। यसकारण एडल्फोस, म तपाईँहरूलाई प्रेम गर्छु। भन्नुहोस् त, एडल्फोस, म तपाईँहरूलाई प्रेम गर्छु। यो मिलाप चाहिँ हामी जवान सङ्गतिमा मिलेरै बस्दैनौँ त? बस्छ नि है नानीहरू, हामी गोलो भएर बस्दैनौँ नि त, कस्तो मजाले गोलो भएर बस्छौँ। यो के हो? मिलाप हो। तर यो मिलापमा चाहिँ प्रेम छैन भने त्यो केही कामको छैन। यो सङ्गतिमा पनि अहिले हेर्नुहोस् त, हामी सबैजना मिलेर बसेका छौँ। कतिजनाको घर भत्केको छ, बाटो भत्केको छ, गाह्रो अवस्था छ, घरमा पानी छिरेको छ, तर पनि तपाईँहरू आउनुभयो नि, भेला भयो हुनुभयो नि, यो के हो? मिलाप हो। तर यो मिलापमा प्रेम चाहिँ छैन भने नि केही कामको हुँदैन। यसकारण प्रभु येशूले यो कुराहरू डाँडामा बसेर सिकाउँदै हुनुहुन्छ। नरकको अर्को एउटा शब्द छ जसलाई चाहिँ गेहेन्ना भन्दो रहेछ। गेहेन्ना, गेहेन्ना, यो चाहिँ यो ठाउँबाट चाहिँ कोही पनि उम्कन सक्दैन। यसकारण प्रभु येशूले नि प्राचीन समयमा काम गरेको थियो, दण्ड पाउँथ्यो, तर अब चाहिँ काम गरेको छैन, मुखले मात्रै काम गरेको छ तर पाउँछ दण्ड भन्दै हुनुहुन्छ। यो चाहिँ अलिकति डरलाग्दो कुरा पनि हो। तर परमेश्वरलाई मनपर्ने चाहिँ के हो? प्रेम सहितकाे मिलाप परमेश्वरलाई मनपर्छ। यस कारणले गर्दा प्रभु येशूले अब भन्नुहुन्छ, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा या तपाईँ परमेश्वरसँग प्रार्थनामा जानुभन्दा अगाडि, या तपाईँ परमेश्वरको नजिकमा जानुभन्दा अगाडि, या तपाईँले शारीरिक दशांश भेटी या भेटी चढाउनुभन्दा अगाडि तिम्रो भाइले चाहिँ तिम्रो विरुद्धमा केही कुरा सोचेको छ। यहाँ तपाईँहरूले अलिकति बुझ्नुहोस् ल, यो चाहिँ के भन्दैछ? मैले कसैको विरुद्धमा गर्यो भने होइन, के हो रे? मैले कसैको विरुद्धमा काम बिगारेर आएको छु भन्ने कुरा गरेको छैन, तर यहाँ के कुरा गर्दैछ? मेरो विरुद्धमा कसैको मनमा कुरा आएको छ भने तिमीलाई याद भयो भने, मलाई याद भयो फलानु भाइलाई मैले यस्तो यस्तो भनेको थिएँ, त्यसले मलाई मेरो विरुद्धमा सोच्यो, ला एकछिन यो भेटी यहाँ राखौँ, गएर त्यो भाइसँग मिलाप गर्नु रे कि। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? मेरो विरुद्धमा सोच्यो भने अनि मलाई थाहा भयो भने गएर मिलाप गर्नु रे। के गर्नु रे? मिलाप गर्नु रे। आमेन। हाम्रो विरुद्धमा उठ्नेसँग मिलाप गर्नु। हामी त जसको विरुद्धमा पनि जान सक्छौँ अनि फेरि मिलाप गर्न सक्छौँ, तर हाम्रो विरुद्धमा कोही उठेको छ भने त्यो कहिले मिलापमा आउँदैन, हामी नै जानुपर्छ मिलाप गर्नुको लागि। यसकारण परमेश्वर चाहनुहुन्छ प्रेम सहितकाे मिलाप परमेश्वर चाहनुहुन्छ। त्यसो भए एडल्फोस को को?
हाम्रो छेउको साथी एडल्फोस को को हो? हामीले देखेको हरेक व्यक्ति हाम्रो एडल्फोस हो। मर्कुसको पुस्तक 3:31-35 भन्छ, परमेश्वरको इच्छामा जिउने हरेक व्यक्ति, परमेश्वरको वचन सुन्ने हरेक व्यक्ति येशूको आमा, येशूको भाइ, येशूको दाई, येशूको आफ्नो नजिकको मान्छे हो। एक दिन येशूको आमाहरू आउनुभयो येशू प्रभुलाई खोज्दै, अनि येशू प्रभुलाई खोज्दै के भन्नुभयो? येशूलाई बोलाइदेऊ न। अनि एकजना चेला हतार हतार येशू कहाँ जान्छ? येशू प्रभु तपाईँलाई चाहिँ आमाले बोलाउनु भयो, आउनुहोस् रे। येशू प्रभुले चारैतिर हेर्नुहुन्छ, मेरो भाइ मेरो आमा को हुन्? त्यही हो जसले परमेश्वरको वचन सुन्छ, जो परमेश्वरको आज्ञामा हिँड्छ। आमेन। भनेपछि हामी कसको एडल्फोस रहेछौँ? कसको? येशू ख्रिस्टको एडल्फोस। मतलब येशू ख्रिस्टको दाजुभाइ दिदीबहिनी, येशू ख्रिस्टको। भन्नुहोस् त, म येशू प्रभुको एडल्फोस हुँ। यसमा भाइ दाई दिदी जे पनि पर्यो, येशू प्रभुको एडल्फोस हो। वाह, येशू प्रभु साँच्चै नै हामी परमेश्वरलाई प्रेम गर्छौँ र येशूको एडल्फोस हो भने हामीले देखेको भाइलाई प्रेम गर्न सक्नुपर्छ। पहिलो यूहन्ना 4:20 र 21 भन्छ, म त परमेश्वरलाई प्रेम गर्छु नि भन्ने मान्छेलाई के भन्ने हुन्छ? तर देखेको भाइलाई चाहिँ तैँले प्रेम गर्दैनस् भने नदेखेको परमेश्वरलाई तैँले प्रेम गर्नु सक्दैन। पहिलो यूहन्नाको 4:20 र 21 हामी पढेर जाउँ। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नु पर्छ। आमेन। हामी येशू प्रभुको एडल्फोस हौँ, हामी परमेश्वरलाई प्रेम गर्छौँ। त्यसो भए नजिकको छेउको दाइ बा भाइ बहिनी दिदी आमा आन्टी जसलाई पनि हामी के गर्छौँ? प्रेम गर्नु पर्छ। आमेन, आमेन। प्रेम गर्नेले नि क्षमा दिन्छ। प्रेम गर्नेले के दिन्छ? क्षमा दिन्छ। एक पटक होइन, दुई पटक होइन, तिन पटक होइन, कति पटक? 70 गुणा 7 पटक। आमेन। येशू प्रभु कहाँ पत्रुस आउँछ, ए गुरुज्यू, गुरुज्यू, मेरो भाइले कतिचोटि गल्ती गरेर मैले क्षमा दिने, कति पटकको गल्तीमा चाहिँ त्यसलाई मैले हात उठाउन पाउने भन्नु खोजेको कि खासमा चाहिँ कतिपटक गल्ती गर्दा उसलाई क्षमा दिने अनि त्यसपछि पनि गल्ती गऱ्यो भने त्यसलाई कसरी व्यवस्था गर्ने भनेर येशू प्रभुलाई कसले सोध्छ? पत्रुसले सोध्छ। पत्रुस त हात उठाउन छिटो मान्छे हो, फेरि उसको भाइ आन्द्रियास पनि थियो, ऊ हात उठाउनुमा एकदम छिटो मान्छे। अनि येशू प्रभुले भन्नुहुन्छ, ए क्षमा दिने 70 गुणा 7 पटक। कसले गर्नु सक्छ? कसैले गर्नु सक्छ म यतिचोटि क्षमा दिन्छु भनेर? हजुर, यसको मतलब नि यदि गल्ती गरेर जो पनि पश्चाताप गरेर फर्किन्छ भने उसलाई क्षमा देऊ, क्षमा देऊ, क्षमा देऊ, क्षमा देऊ। आमेन, आमेन। हाम्रो छोराछोरीले कति गल्ती गर्छ भन्नुहोस् त, अहिलेसम्म गन्नु भएको छ? छोराले कति काम बिगार्छ, छोरीले कति काम बिगार्छ, हामीले कति काम बिगार्यौँ होला हामी बुवा आमाको अधीनमा हुँदाखेरि। क्षमा, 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 क्षमा। यो चाहिँ हो प्रेम सहितको मिलाप परमेश्वरलाई मनपर्ने। आमेन, आमेन। जहाँ क्षमा छैन त्यहाँ प्रेम पनि छैन। यो तपाईँले मत्ती 18:21-22 तपाईँले पाउन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ है त। सबै दण्डबाट बाँच्नको लागि पनि नि प्रेम सहितको मिलाप चाहिँ एकदमै महत्त्वपूर्ण छ। दण्डबाट बाँच्नको लागि के महत्त्वपूर्ण छ? प्रेम महत्त्वपूर्ण छ। प्रेमले नै असङ्ख्य पापलाई ढाक्ने काम गर्छ। आमेन। हामीलाई थाहा छ हाम्रो नजिकको चिनेको मान्छेले गल्ती गर्यो रे, एकदम नजिकको मान्छेले, तर त्यसलाई त्यो व्यक्तिलाई हामीले प्रेम गर्छौँ भने हामी फलानालाई गएर त्यो मान्छे यस्तो कहिले पनि हामी भन्दैनौँ, तर त्यसको लागि हामी प्रार्थना गर्छौँ, प्रभु पापलाई ढाकिदिनुहोस्। आमेन, आमेन। प्रेमले असङ्ख्य पापलाई पनि ढाक्छ र दण्डबाट बच्नको लागि हामीलाई सहायता गर्छ। पहिलो पत्रुस 4:8 पद पढौँ न। यहाँ यस्तो लेखेको छ, सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटल रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। आमेन। सबैभन्दा बढी मेरो ब्याङ्कमा पैसा होस् मनपर्छ हामीलाई। सबैभन्दा बढी मलाई नै गाउन बजाउन आओस् मनपर्छ हामीलाई। सबैभन्दा बढी मलाई आदर गरोस् मनपर्छ हामीलाई। सबैभन्दा बढी राम्रो काम मैबाट होस्, सबैलाई मनपर्छ। परमेश्वरलाई मनपर्ने कुरा चाहिँ परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ, सबैभन्दा बढी तिमीहरूको प्रेम चाहिँ एकअर्काप्रति अटल रहोस्। आमेन, आमेन। एकअर्कासँग प्रेम, यो चाहिँ ईश्वरीय प्रेम हो है त। यो प्रेमले चाहिँ नि असङ्ख्य पापहरू ढाक्ने काम गर्दछ। यो चाहिँ यो मात्रै होइन कि फेरि कोही व्यक्तिको पापलाई नभन्ने पाप त्यो ढाकछोप मात्रै होइन कि कोही व्यक्ति चाहिँ नि पापमा फसिरहेको छ या कोही व्यक्ति चाहिँ गलत कदम उचाल्दैछ, उसलाई प्रेम गरेर उसलाई सम्झाएर यो बाटो चाहिँ गलत हो है भनेर उसलाई फर्काउनु पनि के हो? पापलाई ढाक्नु हो। आमेन, आमेन। अब हामी तेस्रो नम्बरमा जानेछौँ, मिलापमा बस्नु परमेश्वरको इच्छा हो। अब मिलापमा बस्दाखेरि बग्ने आशिष, मिलापमा बस्दाखेरि आउने आशिष हामी सुन्न जाँदैछौँ है त। मिलापमा बस्नु परमेश्वरको इच्छा हो। अनि हामीले योभन्दा अगाडि पनि पढेको थियौँ मत्ती 5:9 पद अनुसार, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरीहरू कहलाइनेछन्। आमेन, आमेन, आमेन। हामी त मिलाप गराउने मान्छेहरू हो नि, हामी आफैमा प्रेम सहितको मिलाप छैन भने त हुँदै भएन नि। हामी चाहिँ कस्तो मिलाप गराउने मान्छेहरू थाहा छ? पृथ्वीको मानिसलाई स्वर्गको परमेश्वरसँग मिलाप गराउने मान्छेहरू हामी। यो काम चाहिँ पास्टर बाबुको मात्रै होला होइन, हरेक जो स्वर्गसँग जोडेको छ, जो स्वर्गको परमेश्वरसँग जोडेको छ, हरेकको काम यो हो। अनि मिलापमा बस्नु परमेश्वरको इच्छा हो। अनि परमेश्वरको इच्छा चाहिँ हरेकले भेटी चढाउँछ, हरेकले मुठीदानहरू ल्याउँछ, हरेकले मानिसहरूलाई गाह्रो पर्दाखेरि मुठी खोलेर दिन्छ। तर के भन्छ, मिलाप, प्रेमसहितको मिलापमा बसेर दिनु चाहिँ आशिषमय हुन्छ। आमेन। तर कोहीले तपाईँलाई रिस गर्दैछ, कोहीले तपाईँको विरुद्धमा षड्यन्त्र रच्दैछ, मैले भनेको कारणले गर्दा, मेरो बोलीको कारणले गर्दा कसैले मलाई मेरो विरुद्धमा योजना बनाउँदैछ भने दिन लागेको कुरालाई रोक्नुहोस्, पहिला मिलाप गर्नुहोस्। परमेश्वरलाई ग्रहण योग्य भेटी मनपर्छ। आमेन। कस्तो भेटी मनपर्छ? ग्रहण योग्य भेटी मनपर्छ परमेश्वरलाई। इङ्ग्लिसमा चाहिँ गिफ्ट पनि भनेको छ, अनि यहाँ भेटी शब्द चलाएको छ। ग्रिक वर्डमा जाने हो भने चाहिँ बलिदान भन्ने शब्द चलाएको छ। बलिदान, यो सबमा के हुन्छ? परमेश्वरको उपस्थिति हुन्छ। प्रार्थना गर्दा हुन्छ, आराधना गर्दा हुन्छ, उपवास बस्दा हुन्छ, वचन पढ्दा हुन्छ, भेटी चढाउँदा पनि परमेश्वरको उपस्थिति हुन्छ। आमेन। यस कारणले गर्दा प्रेमसहितको मिलापमा बसेर परमेश्वरको उपस्थितिमा जानु एकदमै जरुरी छ र यो परमेश्वरलाई मनपर्छ। कतिजनालाई यो थाहा हुन्छ, मेरो कारणले गर्दा यो मान्छेलाई रिस उठेको छ, अनि यो मान्छेले सायद मेरो बारेमा केही न केही कुरा सोचेको छ, के सोचेको छ त्यो त थाहा हुँदैन, तर यसले मेरो बारेमा पक्कै नराम्रो सोचेको छ। हामीलाई कतिचोटि थाहा हुन्छ, तर मिलाप गर्नु चाहिँ मान्दैन, मन लाग्दैन। उसलाई थाहा हुँदैन बिचरा, ऊ त त्यो कुराले रिस उठेर कहिले पाउला भइरहेको हुन्छ, तर रिस उठाउने मान्छेलाई त थाहा हुन्छ नि, यो मान्छेलाई मैले रिस उठाएको छ, योसँग मिलाप गर्नु चाहिँ मैले पर्छ। कसले पर्छ? मैले पर्छ। तर मिलाप गर्दैन। किन? किनभने यो कुरा उसलाई मतलबै लाग्दैन। रिसाए रिसाओस्, त्यसको कारणले गर्दा मैले यो भनेको त हो नि, त्यस कारणले गर्दा मैले यो काम गरेको त हो नि, रिसाए रिसाओस्। तर यो चाहिँ नि मेडिटेट नगरेको कारणले गर्दा, मेडिटेट गर्दाखेरि चाहिँ नि परमेश्वरको उपस्थिति हुन्छ। परमेश्वरको उपस्थिति त्यो चाहिँ कसको स्वरूप हो? परमेश्वरको स्वरूप हो। त्यो चाहिँ तिमीले खुकुरी हानेको जस्तै हो भनेको। यस कारणले गर्दाखेरि नि मिलाप एकदमै आवश्यक छ। कहाँ मिलाप गर्ने, कुन ठाउँमा मिलाप गर्ने? यहाँ बाइबलले भन्छ, के भन्छ यहाँ बाइबलले के भन्छ? तिम्रो वादीसँग अदालतमा जाँदा बाटैमा मिलाप गर। कहाँ मिलाप गर्नु रे? बाटैमा मिलाप गर। अहिले झगडा भयो या भनाभन भयो, एक दिन सूर्य अस्ताउन नपाओस्, गएर मिलाप गरिहाल्नु। कुनैलाई केही चित्त दुखाइदिएको छ, एकछिनपछि तपाईँ कोही फेसबुकमा साथी हुनुहुन्छ भने सरी है भनिहाल्नुहोस्। एकजना साथी थियो यहीँको है, कतिजनाले चिन्नुहुन्छ, भनाभन भयो हाम्रो। अनि मलाई लाग्यो, मलाई चाहिँ भित्र लाग्यो, होइन मैले यो भन्नुहुन्थेन, भन्नु त मैले ठिकै भनेको नि, त्यसले यस्तो भन्यो मैले पनि भनेँ नि भन्ने मलाई त लाग्यो। तर उसलाई अनि मेरो विचारमा चाहिँ के आयो भन्नुहोस् त, उसले पक्कै पनि मेरो विरुद्धमा केही न केही भन्ने योजना बनाएको छ। अनि एकछिनपछि मैले म्यासेजमा सरी ल ब्रदर, मैले यो कुरा भने नरिसाउ है त, मैले यसरी म्यासेज गरेँ। अनि उसले पनि it's okay, केही छैन केही छैन, मैले केही सोचेको छैन, सोच्नु सोचेको होला, तर पनि सरीले गर्दा के भयो, मिलाप भयो। आमेन। यसका मिलाप चाहिँ परमेश्वरलाई मनपर्छ। बाटैमा मिलाप गर्नुहोस्। कहाँ गर्नुहोस् रे? बाटैमा मिलाप गर्नुहोस्। तपाईँ र म पापको बाटो भएर जाँदैछौँ, झुट बोलेर हामी जीवन जिउँदैछौँ, कतिचोटि हामी दशांशको कुरामा ऐमान भएर तपाईँ र म वर्षौँ वर्ष हिँड्दैछौँ। बाटैमा मिलाप गर्नुहोस्, परमेश्वरले हामीलाई लानुभन्दा अगाडि। नत्र भने वादीले कसलाई सुम्पिन्छ रे? शासकको हातमा, अधिकृतको हातमा, अधिकृतले न्यायाधीशको हातमा। त्यसपछि त एक एक पैसा नतिरुन्जेल कोही पनि निस्किनु सक्दैन, कोही पनि निस्किनु सक्दैन। तुरुन्तै मिलाप गर्नु आवश्यक छ। परमेश्वर असल न्यायाधीश हुनुहुन्छ। परमेश्वरले नि कहिले पनि पक्षपात गर्नुहुन्न। परमेश्वरले सहीलाई कहिले पनि झुट भन्नुहुन्न र झुटलाई कहिले पनि सही भन्नुहुन्न। यस कारणले गर्दाखेरि हामीले परमेश्वरमा प्रेम सहितको मिलापमा रहनु आवश्यक छ। मिलापमा जीवनको आशिष छ। किन मिलापमा जिउने? मिलापमा जीवनको आशिष छ। एकचोटि हामी भजन सङ्ग्रह 133 जाउँ न। दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारूनको दारीसम्म बगिआउँछ, जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ। त्यो हर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनु हुन्छ। आमेन, आमेन। प्रसु दाई म भेट भएको लगभग 3 वर्ष भयो, अनि सँगै हामी यसरी बसेको चाहिँ 2 वर्ष अलिक बढी भएछ। के गरी म बाहिर गयो भने नि दाइले फोन गर्नुहुन्छ मलाई, भाइ कहिले आउनुहुन्छ, के गर्दै हुनुहुन्छ? अनि दाइ कहिले काहीँ जानुभयो भने म पनि कहिले काहीँ फोन गर्छु, सधैँ चाहिँ होइन, कहिले काहीँ म पनि फोन गर्छु। जब दाइ आउनुहुन्छ या म कहीँबाट आउँछु, हाम्रो घन्टौँसम्म गफ हुन्छ। यस्तो भाइ यस्तो भयो यस्तो भयो भन्नुहुन्छ, अनि म पनि कहिले यस्तो भयो दाइ, यस्तो भयो उस्तो भयो। एडल्फोस म तपाईँलाई प्रेम गर्छु। हो, हाम्रो कमजोरी एकअर्काको कमजोरी, दाइको कमजोरी मलाई थाहा छ, मेरो कमजोरी दाइलाई थाहा छ। हामी एकअर्कालाई उद्याउने काम गर्छौँ, सोझ्याउने काम, यस्तो गर्नु हुँदैन भन्छु, यस्तो गर्नुपर्छ, हामी एकअर्कालाई भन्ने काम गर्छौँ। तर जीवनको आशिष चाहिँ नि त्यहाँ बस्छ अरे जहाँ दाजुभाइ एकता हुन्छ। आमेन, आमेन। फेरि दाजुभाइ कुरा मात्रै गर्यो भन्नु होला। आमा दिदीबहिनी तपाईँहरू पनि सङ्गति बस्दाखेरि एकअर्कासँग मिलाप गर्नुहोस्, प्रेमसहितको मिलाप गर्नुहोस्। सङ्गति आउँदाखेरि ए आज मङ्गलबार सङ्गति जाउँ न, 2 घन्टा 3 घन्टा गफै मात्रै भए पनि ल ल ल भजनै गाए पनि या प्रार्थनै भए पनि ल जाउँ, अनि विधि टक्क सक्यो सक्यो होइन। गफ गर्नु सङ्गतिपछि नि फेरि सङ्गतिमा होइन, सङ्गतिपछि गफ गर्नुहोस् त। यहाँ तपाईँहरूले सङ्गतिपछि कोही आमा दिदीबहिनी घन्टौँ समय बिताउनु भएको छ? तर सङ्गतिको बिचमा चाहिँ फेरि कति गफ आउँछ, आमा यहाँ मेरो फलानु यस्तो, मेरो चिलानो यस्तो, यस्तो उस्तो, आमा। सङ्गतिको बिचमा चाहिँ सङ्गति चाहिँ परमेश्वरको उपस्थिति हुने ठाउँ हो। तपाईँले यता र उता कुरा ल्याएर काट्ने ठाउँ होइन हो। प्रार्थनाको विषय त राख्नुपर्छ, तर काटेर प्रार्थना नराख्नुहोस्। मिलापमा चाहिँ जीवनको आशिष रहन्छ अरे, मिलापमा जीवनको आशिष रहन्छ। एकतामा बस्नु परमेश्वरको इच्छा हो। यस कारणले हामी भजन, यो भजन सायद त्यति गाएको छैन कि एउटा भजन छ नि, एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले, एउटै परमेश्वरका सन्तान हौ हामी, एउटै ख्रीष्टको रगतले किनिएका हामी, एउटै नाउँमा बप्तिस्मा लिएका, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। कहिलेकाहीँ सुत्रीको डोरीले मात्रै बाँधेको जस्तो हुन्छ, तर प्रेमको डोरीले बाँध्न आवश्यक छ। आमेन, आमेन। हामी मण्डली प्रेमको डोरीले बाँध्न आवश्यक छ, किनभने जीवनको आशिष प्रेम सहितको मिलापमा छ। आमेन। यसकारण नि नानी, म विशेष गरी जवानहरूलाई प्राय भन्ने गर्छु, तिमीहरू मसँग बोल, नजाने कुरा सोध, दाइ यसरी जाउँ अगाडि, या यो चाहिँ अलिकति यस्तो फरक किसिमले गरौँ न, या फरक किसिमले यसरी अगाडि बढाउँ न भन भन्छु नानीहरू। अनि मैले जे भन्छ हस् हस्, यो चाहिँ सुत्रीले मैले कसेको जस्तो मात्रै हो कि क्या हो, कहिलेकाहीँ मलाई लाग्छ, तर म प्रेमको डोरीले बाँध्ने कोसिस गर्दैछु। यस कारणले गर्दा बोल नानीहरू, मलाई पनि सम्झाऊ, किनभने सबै ज्ञानले म भरिपूर्ण भएको छैन, म पनि सिक्दैछु, हरेक व्यक्तिहरू सिक्दैछ। यस कारणले प्रेमको डोरीले चाहिँ एकअर्कालाई सिकाउने, एकअर्कालाई उद्याउने, एकअर्कालाई बनाउने काम गर्छ। एक दिन दुई दिन मात्र होइन, एकताको सूत्र, एकताको मिलापमा चाहिँ परमेश्वर सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। यदि मिलाप नगरेमा, बाइबलले भन्छ, मिलाप नगरेमा तिमीहरूले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ। त्यो समयमा नि, येशू ख्रिस्टको समयमा नि, रोमीहरूको पैसा, कसैको त्यो सरकारी तलब चाहिँ वा 1/64 चाँदीको हुँदो रहेछ त्यो समयमा पैसा। अनि केही गरी उसलाई वादीले उसको गल्ती भेटायो र न्यायाधीशको हातमा, अधिकृतको हातमा सुम्पिदियो, अधिकृतले न्यायाधीशको हातमा सुम्पिदियो भने उसले नि कति वर्षको तिर्नु पर्थ्यो, चुक्ता नगर्नुन्जेल उनीहरू निस्कन पाउँदैन थियो। हाम्रो लागि पनि नि, हाम्रो लागि चाहिँ नि तिर्नको लागि प्रेम सहितकाे मिलाप। आमेन, आमेन। प्रेम सहितकाे मिलाप, जब मिलापमा हामी आउँछौँ, परमेश्वरले हामीलाई असङ्ख्य आशिष दिनुहुन्छ। हामी अन्तिम पद पहिलो यूहन्नाको पुस्तक 3:16-18 हामी पढ्नेछौँ। प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। आमेन, आमेन। भनौँ एडल्फोस, म तपाईँहरूलाई प्रेम गर्छु। प्रेम के हो भन्ने कुरा प्रभु येशूले यूहन्नाद्वारा सिकाउँदै हुनुहुन्छ। एक समय थियो हाम्रो बाबु पेटमा आउँदाखेरि र डेलिभरी हुने बेलामा चारजना व्यक्तिहरूले एकदम राम्रो देशमा पुगेको तीन चारजना मान्छेहरूले हामीलाई के भन्यो, भाइ डेलिभरीको बेलामा हस्पिटल लाँदा मलाई एउटा मेसेज गर्नुहोस् भन्नुभयो। ओहो ढुक्क, अभि पैसा आउँछ क्या हो। यताबाट पनि फोन आयो, के भन्छ, भाइ हस्पिटल जाँदाखेरि चाहिँ एउटा मेसेज छोडिदिनुहोस् है। हामीसँग प्रशस्त पैसा थिएन, तर हामीसँग प्रभु हुनुहुन्थ्यो। आमेन। जतिले आशा देखाउनु भयो नि, एक रुपियाँ पनि पैसा आएन। तर खाँचोमा पर्दाखेरि थाहा छ उनीहरूलाई हामी खाँचोमा छ। के भन्छ यहाँ बाइबलले? खाँचोमा पर्दा तिमीहरूको दाजुभाइहरू के हुन्छ, उनीहरूप्रति आफ्नो मन कठोर पार्छ। सायद पारेको हो कि होइन मलाई थाहा छैन, तर परमेश्वरले नि नचिनेको मान्छेबाट पैसा दिनुभयो। आमेन, आमेन। परमेश्वरले नि सुन्नुहुन्छै हुन्छ, सुन्नुहुन्छ। अन्तिममा लेखेको छ, मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर के केले प्रेम गरौँ रे? काम र सत्यताले प्रेम गरौँ। परमेश्वर नि मिलाप त चाहनुहुन्छ, तर प्रेम सहितकाे मिलाप परमेश्वरलाई असाध्यै मनपर्छ। आउँ हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी यो समय घडी तपाईँको चरणमा आउँदछौँ।